तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा हुनुहुन्छ पास्टर इन्दु राई। उहाँ लर्ड्स फायर मण्डलीको पास्टरजी हुनुहुन्छ। हामी क्रिसमस 2019 को एकदमै नजिक भएको कारण हामी क्रिसमस सम्बन्धी नै केही कुराहरू जानकारी दिनको लागि हामी अन्तर्वार्ता लिन गइरहेका छौँ। पास्टरज्यू जय मसीह।
जय मसीह।
पास्टरज्यू, यसपालिको क्रिसमस एकदमै नजिक आइरहेको छ होइन, 25 डिसेम्बर।
हजुर,
वास्तवमा यो क्रिसमस भनेको के हो?
क्रिसमस भन्नाले आज हामीले यो कुरालाई त्यति धेरै हामी माने यसलाई चाहिँ पछाडि राख्न सक्दैनौँ। यो सारा संसारले जान्दछ क्रिसमस भनेको चाहिँ अब जस्तै अरू धर्मावलम्बीहरूले पनि मान्दै आएका छन्, किनभने क्रिसमस भन्छ ख्रिस्ट येशू यो संसारमा मानव रूपमा आउनुभएको, उहाँ चाहिँ मानव बनेर चाहिँ जन्मिनु भएको दिन हो। यसकारण उहाँ चाहिँ येशू ख्रिस्ट भन्नाले चाहिँ अब संसारको मुक्तिदाता, उद्धारकर्ता, सारा संसारको मानिसहरूलाई पापको क्षमा गर्नुहुने अनि पापबाट उद्धार गरेर फेरि यसको पछिको अनन्त जीवन दिनुहुने भएको हुनाले क्रिसमस चाहिँ अब क्रिसमस येशू ख्रिस्टको जन्मदिन भनेर हामीले मनाउँछौँ अनि यो सारा संसारमा नै मनाइन्छ।
अहिले हामी बजारमा जाँदाखेरि क्रिस्चियनहरूलाई भन्दा पनि अक्रिस्चियनहरूलाई ठुलो क्रिसमस लागेको छ होइन त? ठुला ठुला रुखहरू, क्रिसमस ट्रीहरू सजाएका छन् हाम्रा सुपर मार्केटतिर, अर्थात् काठमाडौँका गल्ली गल्लीतिर। र अब साथसाथै मण्डलीमा पनि क्रिसमस मनाउँदैछन् क्रिस्चियनहरूले पनि। अब क्रिस्चियनले मनाउने क्रिसमस र यो अक्रिस्चियनले मनाउने क्रिसमसमा चाहिँ के भिन्नता देख्नुहुन्छ?
हजुर, धन्यवाद। यो तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब क्रिसमस हामीले क्रिसमस ट्री सजाउँछौँ, त्यो हरियो रुखमा विभिन्न किसिमको झिलिमिली, विभिन्न किसिमको हामीले त्यो सानसानो सजावटको कुराहरू राखेर सजाउँछौँ। अनि त्यसमा चाहिँ बहुत यो रहस्यमय कुरा चाहिँ यसको बहुत गम्भीर अर्थ छ। अनि त्यो चाहिँ अब झिलिमिली अनि त्यो बत्ती पनि बाल्छौँ अनि त्यो सुन्दर कुराहरू देखेर चाहिँ संसारको दाजुभाइ दिदीबहिनीहरू चाहिँ अति राम्रो लागेर उहाँहरूले त्यसको अर्थ नबुझ्दा पनि त्यो क्रिसमस ट्री धेरै धेरै पैसा लगाएर किनेर घरमा राख्नुहुन्छ। अनि बच्चाहरू जस्तै विद्यालयको स्टुडेन्टहरूले पनि, विद्यार्थीहरूले पनि उनीहरूको स्कुलमा पनि त्यसरी क्लासमा क्रिसमस ट्री राखेर मनाउँछन्। त्यो चाहिँ अर्थ उहाँहरूलाई त्यति थाहा छ कि छैन, तर हामी विश्वासीहरूलाई चाहिँ त्यसको अर्थ यसरी थाहा छ कि त्यो हरियो रुख चाहिँ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै कहिले पहेँलो नहुने, कहिले नओलाउने, सधैँभरि हरियो रहिरहने। अनि हाम्रो जीवन पनि त्यो रुखसँग तुलना गरेको छ। अनि त्यो क्रिसमस ट्रीमा सजाइने जति पनि झिलिमिली सुन्दर सुन्दर कुराहरू हुन्छ, डेकोरेसनका पिसहरू, त्यो कुराले चाहिँ हाम्रो जीवनको शान्ति, आनन्द, सुख अनि रमाहट, खुसी अनि सम्पन्नता, जसरी एउटा राजा महाराजाको जीवनमा कहिले पनि गरिबीले राज्य गर्दैन, त्यस्तै त्यो सुन्दर कुराहरू चाहिँ हाम्रो विश्वासीहरूको जीवनलाई झल्काउँछ। त्यसले गर्दा त्यसमा त्यही अर्थ लुकेको छ कि विश्वासीहरूको जीवन चाहिँ कहिले पनि नमर्ने, कहिले पनि नाश नहुने, सधैँ उहाँहरूको जीवनमा हरियाली रहिरहने, सुन्दर देखिने, अनि त्यहाँभित्रको असल कुराहरू सधैँभरि उहाँहरूको जीवनमा त्यसरी रहिरहोस् भनेर चाहिँ हामीले त्यो क्रिसमस ट्रीलाई त्यस्तो किसिम त्यो अर्थमा लिन्छौँ। अनि संसारका दाजुभाइ दिदीबहिनीले पनि त्यो अर्थ नबुझ्दा पनि त्यो देख्दा त्यो सुन्दर देखिनु भएको हुनाले उहाँहरूले चाहिँ त्यो क्रिसमस ट्रीहरू राख्नुहुन्छ जस्तो लाग्छ मलाई।
अनि पास्टरज्यू, एक थरी क्रिस्चियनहरूको समूह छ होइन, उनीहरूले क्रिसमस मनाउनु हुँदैन, बाइबलमा क्रिसमस सम्बन्धी लेखेकै छैन, यो बाइबलमा नभएको कुरा हामीले मान्नु हुँदैन भनेर उनीहरू तर्क दिन्छन्। र यो बारेमा तपाईँको धारणा के छ?
जसले क्रिसमस मनाउनु हुँदैन भन्छन् उहाँहरू चाहिँ पूर्ण रूपमा गलत धारणामा हुनुहुन्छ। उहाँले भन्नुभएको कुरा चाहिँ त्यो सही होइन। किनभने क्रिसमस किन मनाउनु हुँदैन? जसरी एउटा व्यक्तिको जन्मदिवस मनाइन्छ भने प्रभु येशू परमेश्वर हुनु भएर पनि उहाँ वचन हुनुहुन्थ्यो, आत्मा हुनुहुन्थ्यो, तर पनि एउटा शरीरमा जन्म लिनुभएको। अनि यसरी यो हामीलाई थाहा हुन्छ कि उहाँ जन्मनु हुँदा गोठालाहरूले त्यो आगो तापिरहेको थियो, जाडोको समय थियो। यस कारण आज हामीले यो डिसेम्बर महिनामा अब यही दिन यही तारिक भनेर त हामीले बाइबलमा पाउँदैनौँ, तर पनि जाडोको यामको बेलामा उहाँ जन्मनु भएको हुनाले हामीले डिसेम्बर 25 तारिक यो उहाँको जन्मदिवस चाहिँ तोकिएको छ। अनि यो चाहिँ हामीले मनाउनै पर्छ, किनभने उहाँ एउटा यति महान, हजुर,
भनेपछि क्रिसमस मनाउनु चाहिँ बिब्लिकल नै हो, अबाइबलै होइन।
अबाइबल हुँदै होइन यो चाहिँ, किनभने उहाँ जन्मनु भएको अनि वचनमा लेखेको छ उहाँ जन्मनु भएको स्वर्गदूतहरूले सुसमाचार ल्याए, ज्योतिषीहरूले चाहिँ उहाँलाई भेट्न गए, जेरुसलेममा भेट्न गए, के अरे सुन धुप मुर्राहरू बहुमूल्य चिजहरू लगेर चाहिँ उहाँलाई भेट्न गए। अनि उहाँलाई भेट्न जाँदा ज्योतिषीहरूलाई चाहिँ स्वर्गबाट चाहिँ ताराद्वारा चाहिँ त्यो बाटो देखाइएको थियो, ताराद्वारा बाटो देखाइएको थियो। यसकारण हामी जान्दछौँ उहाँ जन्मनु भएको, उहाँको जन्मदिवस मान्नु चाहिँ एकदमै यो चाहिँ आवश्यक छ, यो सुइटेबल छ भनौँ न, यो हामीले मान्नै पर्छ, मान्नु चाहिँ अति आवश्यक कुरा। किनभने हामी चाहिँ यो जन्मदिवस मनाउँदा चाहिँ खालि चाहिँ हामी यो मिठो मिठो खाएर राम्रो राम्रो लाएर रमाइलो गरेर मात्र होइन, तर हामी आत्मामा चाहिँ अति रमाउँछौँ। किनभने ख्रीष्ट येशूलाई ग्रहण गर्ने व्यक्तिहरू चाहिँ आत्मिक व्यक्तिहरू आत्मामा जन्मेको हुन्छ। पहिला उनीहरूको आत्मा मरेको हुन्छ, तर उहाँलाई विश्वास गर्ने बित्तिकै आत्मामा जन्मेको हुन्छ। अनि आत्माबाट हामी खुसी भएर चाहिँ रमाउँछौँ, किनभने एउटा मुक्तिदाता संसारमा आउनुभएको छ, हामीलाई सधैँभरि चाहिँ एउटा जीवन दिनलाई, अनन्त जीवन दिनको निम्ति। अनि हाम्रो पापहरूको आमाको गर्भबाटदेखि नै हामी जसरी पापी भएर हामी जन्मेका छौँ, त्यो पापलाई धुन चाहिँ उहाँ जन्मनु भएको छ भनेर चाहिँ त्यो खुसियालीमा चाहिँ हामी रमाउँछौँ। अरू अब रङ्गीचङ्गी छँदैछ बच्चा जवानहरूको निम्ति, तर हामी चाहिँ विशेष गरेर हामी म्याच्योर व्यक्तिहरू चाहिँ आत्मामा जिउने व्यक्तिहरू चाहिँ आत्माबाट हामी रमाउँछौँ कि उहाँ चाहिँ एउटा संसारमा चाहिँ हामीले एउटा इमानुएल भन्ने शब्द लेखेको छ। किन परमेश्वरले पनि जोसेफलाई उसको नाम ऊ जन्मेपछि इमानुएल राख्नु भनेर भन्नुभएको थियो। इमानुएलको अर्थ हो परमेश्वर हामीसँग। अब परमेश्वर हामीसँग हुनुभएपछि हामीलाई कुनै कुरोको डर छैन, फिक्री छैन, चिन्ता छैन। आए पनि आउँछ डर, फिक्री, चिन्ता, दोष, आरोप, आक्षेप, विभिन्न किसिमको रोगहरू आउँछ, हाम्रो आक्रमण गर्न आउँछ हाम्रो शत्रुहरू। तर पनि त्यसमा चाहिँ हामीले उहाँ हामीसँग हुनुभएपछि के को डर, विजय, हामी विजय पाएका छौँ। जस्तै एउटा सानो व्यक्तिको बाबु अथवा उसको कोही छेउमा आफूभन्दा ठुलो सिनियर व्यक्ति दाइ दिदीहरू उसको छेउमा हुनुहुन्छ भने उसलाई कुनै कुकुरले टोक्न आयो भने पनि अथवा कुनै उसको मन नपर्ने साथीले उसलाई पिट्न आयो भने ऊ चाहिँ ढुक्क बस्छ, किनभने उसको आफ्नो उसको डिफेन्सको लागि चाहिँ उसको छेउछाउमा आफ्नो बाबु अथवा दाइ दिदीहरू हुनुहुन्छ। त्यस्तै हो, आज हामीसँग परमेश्वर हामीसँग आउनुभएको छ, संसारमा हामीसँग हुनुहुन्छ भने अब हामीलाई केहीको डर छैन, त्यसैमा हामी रमाहट गर्दछौँ।
पास्टरज्यू, तपाईँ स्थानीय मण्डलीको पास्टर पनि हुनुहुन्छ होइन? र वास्तवमा यो क्रिसमसको सन्देश चाहिँ के हो
क्रिसमसको सन्देश, हजुर, क्रिसमसको सन्देश चाहिँ त्यही हो। आज म सारा संसारभरिबाट यो हेरिरहनु भएको यो भिडियोलाई हेरिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई जयमसी टिभीद्वारा चाहिँ यही सन्देश दिन चाहन्छु कि यीशु ख्रीष्ट हाम्रो मुक्तिदाता उद्धारकर्ता संसारमा जन्मनु भएको छ।
जयमसी टिभीलाई?
अब जसले उहाँलाई विश्वास गर्दछ उनीहरूले चाहिँ उनीहरूको अपराधहरू क्षमा हुन्छ, पापहरू क्षमा हुन्छ अनि उनीहरूले अनन्त जीवन पाउँछन् अथवा उनीहरूको निम्ति स्वर्गको ढोका खोलिन्छ अथवा उनीहरूको निम्ति जीवनको पुस्तकमा नाम लेखिन्छ। अनि यीशु ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ त्यही हो, हामी त्यो डरलाग्दो दण्डबाट, नरकको दण्ड भन्दाखेरि अति राम्रो सुनिँदैन, तर यो यथार्थ हो, साँचो हो कि नरकको गन्धक र आगोका भट्टीमा हामी जल्नुबाट बाँचेर चाहिँ परमेश्वरको राज्यमा अनन्त जीवन उहाँको उपस्थितिमा जहाँ घाम र जुन पनि चाहिँदैन, उज्यालो चाहिँदैन, उहाँको उपस्थितिमा त्यहाँ सधैँभरि उज्यालो हुन्छ, त्यहाँ कहिले रात हुँदैन। अनि स्वर्गदूतहरूभन्दा पनि अझै उच्च स्तरीयको व्यक्तिहरू भएर चाहिँ हामी चाहिँ उहाँको सृष्टिहरू भएर चाहिँ हामी उहाँ सँगसँगै बस्न पाउनेछ अनन्त अनन्तको लागि। त्यसको लागि चाहिँ हामीले यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्छ।
अनि तपाईँ र तपाईँको मण्डलीले यसपालिको क्रिसमस चाहिँ कसरी मनाउँदै हुनुहुन्छ त?
हामीहरूले चाहिँ हाम्रै मण्डलीमा हामी भेट गरेर होइन, अब अरू अन्य दाजुभाइ दिदीबहिनीहरूले जसले प्रभुलाई चिन्नु भएको छैन उहाँहरूलाई पनि बोलाएर होइन, यसरी चाहिँ हामी भोज गरेर अनि एकअर्कालाई शुभकामना आदान प्रदान गरेर अनि हाम्रो गिफ्टहरू साटोसाट गरेर चाहिँ हामीले मनाउँछौँ।
अहिले संसारभरि हाम्रो जयमसी टिभी हेरिरहेका दर्शक मात्र लाखौँको सङ्ख्यामा छन् होइन? ती हाम्रा दर्शकहरू जो जयमसी टिभीलाई हेरिरहन्छन् होइन, उनीहरूले चाहिँ कसरी मनाए अझ राम्रो हुने थियो भन्ने के छ धारणा?
उहाँहरूले पनि अब यही भन्न सुझाव दिन चाहन्छु, हुन्छ आफ्नो आफ्नो तरिका हुन्छ होइन क्रिसमसहरू मनाउने, तर मेरो सुझाव चाहिँ त्यही हो, हामीहरूले क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू चाहिँ विशेष रूपमा यो हामीले खानपिनको आफै आफै मात्रै रमाएर होइन, आफै आफै मात्रै लगाएर होइन, तर जो सडकमा छन्, जाडोको याममा जाडोले कामिरहेका छन्, त्यस्तो व्यक्तिहरूलाई पनि प्रभु येशूको नाउँमा हामीले केही पहिराइदिएर, केही दिएर उनीहरूलाई पनि हाम्रो प्रेम देखाएर चाहिँ हामी क्रिसमस मनाउन सक्छौँ।
हजुर हजुर, तर हजुरको केही सुझाव?
अनि हाम्रो आफन्तहरूलाई पनि हामीले हाम्रो मण्डलीमा अथवा आफ्नो मण्डलीमै बोलाउनुपर्छ भन्ने छैन, घरमा भए तापनि बोलाएर एउटा परमेश्वरको प्रेम चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले उहाँहरूलाई यसरी त्यो सन्देश दिएर हामीले उहाँहरूलाई चाहिँ एउटा खानपिन गरेर अथवा गिफ्टहरू दिएर हामीले दिन सक्ने होइन कुराहरू दिएर चाहिँ हामीले चाहिँ यो क्रिसमसको दिनलाई चाहिँ हामी अझै रमाइलो बनाउन सक्छौँ।
भनेपछि यो क्रिसमसको बेला हामी सुसमाचार पनि सुनाउन सक्छौँ नि होइन?
अवश्य यो सुसमाचार सुनाउने दिनै यही हो। किनभने चाहिँ आज संसारको मानिसहरूले यो अर्थ बुझेका छैनन् चाहिँ क्रिसमस, ख्रिस्ट येशू चाहिँ को हुनुहुन्छ भनेर अझै पनि मानिसहरूलाई थाहा छैन। उहाँ चाहिँ हामी पापीभन्दा पापीहरूको निम्ति होइन बलि चढ्नुभएको व्यक्ति हुनुहुन्छ। म सपोज मैले कसैको हत्या गरेँ अरे होइन, मैले डरलाग्दो भन्दा डरलाग्दो पाप गरेँ अरे, त्यो डरलाग्दो भन्दा डरलाग्दो पापको पनि क्षमा दिने व्यक्ति हुनुहुन्छ। त्यस कारण आज मानिसहरू कति भ्रममा छन्, मैले पाप गरेँ म पापी हो, पापी भएर मर्छु भन्ने हिसाबले होला। अझ कसैले चाहिँ म चाहिँ एकदम धर्मी छु, मैले पापै गरेको छुइनँ, म कसरी नरक जान्छु भन्ने गलत धारणा पनि होला। तर बाइबलले भन्दछ, परमेश्वरको जीवित वचनले कि हामी आमाको गर्भबाट जन्मँदाखेरि नै पापी भएर जन्मेको छौँ। जबसम्म त्यो पापको ऋण चुक्ता हुँदैन तबसम्म हाम्रो नाम जीवनको पुस्तकमा लेखिँदैन। जीवनको पुस्तकमा नाम लेखेन भने हामी चाहिँ स्वर्ग राज्यभित्र पस्न सक्दैनौँ। त्यसको अर्को एउटा दुईवटा मात्रै ठाउँ छ, मृत्युपछि अर्को चाहिँ नरक मात्र हो। त्यसकारण यो क्रिसमसको दिन चाहिँ हामीले सुसमाचार सुनाउनु अति आवश्यक छ। हामीले बाहिरतिरको रङ्गी चङ्गी रमझम भन्दाखेरि पनि कि प्रभु येशू तपाईँलाई मुक्ति दिनलाई संसारमा आउनुभएको अनि तपाईँको निम्ति बलि चढेर चाहिँ उहाँ फेरि उहाँ स्वर्ग राज्यमा पिताको दाहिने हातपट्टि गइसक्नु भएको छ भनेर चाहिँ उहाँ फेरि हामीलाई लिन आउँदै हुनुहुन्छ भन्नु पनि पर्छ। त्यो पनि आवश्यक छ, किनभने उहाँ आउँदै हुनुहुन्छ, यो कुरा त टलेर जाँदै जाँदैन, उहाँ हामीलाई लिन आउँदै हुनुहुन्छ। यो अन्तिम समयहरूमा चाहिँ हामी अहिले धेरै तयारी बस्नुपर्ने समयहरू पनि हो। अनि सुसमाचार चाहिँ हरेकले सुन्नै पर्छ, अझ सुनाउनै पर्छ।
पास्टरजी, अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहेका हाम्रा दर्शकहरूलाई तपाईँले भन्न मन लागेको केही कुरा छुट्यो?
हजुर, जयमसी टिभीद्वारा म हाम्रो प्रिय दर्शकवृन्दलाई यही सल्लाह सुझाव दिन चाहन्छु कि हजुरहरूले पनि यो जयमसी टिभीलाई सधैँ हेरिरहनुहुन्छ। अनि यो टिभीद्वारा चाहिँ 2019 सालको यो क्रिसमसको एकदमै हार्दिक मङ्गलमय शुभकामना छ। हजुरहरूको जीवन सुखमय, शान्तिमय, आनन्दमय रहोस् अनि परमेश्वरको उपस्थितिले हजुरहरूको जीवन चाहिँ सधैँ भरिपूर्ण भइरहोस् अनि परमेश्वरसँगको त्यो जुन चाहिँ एउटा निकटता, त्यो सम्बन्ध, नजिकपन चाहिँ अझै बढेर जाओस् भन्ने प्रार्थना गर्दछु, जसले गर्दा हजुरहरूको जीवनबाट चाहिँ परमेश्वरको महिमा हुन सकोस् भनेर बिन्ती गर्दछु। अनि 2020 साल नयाँ सालमा पनि परमेश्वरले चाहिँ तपाईँहरूको जीवनमा धेरै आशिषको झरी वर्षाउनु भएको होस् भनेर शुभकामना व्यक्त गर्दछु।
हुन्छ पास्टरज्यू, तपाईँको यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि र हामी जयमसी टिभीलाई विशेष समय दिनुभएको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् र तपाईँलाई पनि हामी मेरी क्रिसमस र ह्याप्पी न्यु इयर 2020 भन्न चाहन्छौँ। जय मसीह।
Same to you, God bless you. Jai Masih.